सर्वोच्च अदालतले रवि लामिछाने विरुद्ध परेको रिट निवेदन दर्ता गर्न अस्वीकार गरेको छ। गृहमन्त्री सुदन गुरुङको राजीनामा माग गर्ने 4 जना युवालाई प्रहरीले पक्राउ गरेको छ। उनीहरूलाई सिंहदरबार परिसरभित्रबाटै पक्राउ गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन भट्टराईले जानकारी दिएका छन्। नेकपा एमालेका सचिव महेश बस्नेतले गृहमन्त्री सुदन गुरुङलाई तत्काल राजीनामा दिएर छानबिनमा आउनुपर्ने माग गरेका छन्। मन्त्री परिषद बैठकले आज 5 महत्वपूर्ण निर्णय गरेको छ। द्वितीय पत्र बोर्ड अध्यक्ष सिफारिसका लागि डाक्टर गुणाकर भट्टको संयोजकत्वमा समिति गठन गरिएको छ। नमस्कार, हेडलाइन नेपालको हेडलाइन समाचारमा स्वागत छ। आजका 15 प्रमुख समाचारहरू। मन्त्री परिषद बैठकले आज 5 महत्वपूर्ण निर्णय गरेको छ। द्वितीय पत्र बोर्ड अध्यक्ष सिफारिसका लागि डाक्टर गुणाकर भट्टको संयोजकत्वमा समिति गठन गरिएको छ। साथै विभिन्न ऐन संशोधन सम्बन्धी विधेयकहरू संसदमा पेश गर्न स्वीकृति दिएको छ। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिमा दिल्ली राज आचार्य अध्यक्ष र अन्य 2 सदस्य नियुक्त गर्ने निर्णय पनि गरिएको छ। प्रधानमन्त्री बालेन्द्र शाहले बजेट निर्माणबारे अर्थमन्त्री, राष्ट्रिय योजना आयोग र नीति अनुसन्धान प्रतिष्ठानका पदाधिकारीसँग छलफल गरेका छन्। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा जारी बैठकमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले सहित सम्बन्धित निकायका अधिकारीहरू सहभागी छन्। बैठकमा जिम्मेवारी कार्यक्रम, बजेट तथा कार्यान्वयनका चुनौती र सुधारका सुझावबारे छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। प्रतिनिधि सभा नियमावली मसौदा समितिले आफ्नो अन्तिम प्रतिवेदन सभामुख डोलप्रसाद अर्याललाई बुझाएको छ। 15 सदस्यीय समितिले 14 दिनको कामपछि तयार पारेको मसौदाले सदनलाई बढी प्रभावकारी, जनमुखी र जवाबदेही बनाउने लक्ष्य राखेको छ। नयाँ व्यवस्था अनुसार सदन वा समितिका निर्देशनको 30 दिनभित्र प्रगति विवरण दिनुपर्ने र विधेयक प्रक्रियामा समयसीमा लागू गरिनेछ। प्रतिवेदन अब संसदमा पेश भई 72 घण्टाभित्र संशोधन दर्ता गर्न सकिनेछ। त्यस्तै संसदमा तोडफोड वा ध्वंसात्मक गतिविधि गरेमा सम्बन्धित सांसदबाट क्षतिपूर्ति असुलिने र बढीमा 15 दिनभित्र निलम्बन गर्न सकिने प्रावधान पनि राखिएको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले र अमेरिकी सहायक मन्त्री एस पल कपुरबीच आर्थिक सहकार्यबारे भेटवार्ता भएको छ। कपुरले परराष्ट्र मन्त्री शिशिर खनालसँग पनि भेट गर्दै नेपाल अमेरिका द्विपक्षीय सम्बन्ध सुदृढ गर्ने, व्यापार र लगानी विस्तार गर्ने विषयमा छलफल गरेका छन्। यस क्रममा कपुरले अमेरिकी उद्योगीहरूसँग नेपालको आईसीटी क्षेत्रका अवसर र डिजिटल पूर्वाधार विकासबारे पनि कुराकानी गरेका छन्। सर्वोच्च अदालतले रवि लामिछाने विरुद्ध परेको रिट निवेदन दर्ता गर्न अस्वीकार गरेको छ। आयुष बडालको निवेदन दरपिट गर्दै खारेज गरिएको हो, तर उनले यो निर्णय विरुद्ध पुनः सर्वोच्चमै निवेदन दिन सक्नेछन्, जसमा न्यायाधीशले आदेश बदर गरेमा मात्र रिट दर्ता हुनेछ। शहरी विकास तथा भवन निर्माण विभागले सिंहदरबारमा निर्माणाधीन संघीय संसद भवनको ढिलाइको मुख्य कारण निर्माण व्यवसायको कमजोरी रहेको जनाएको छ। सार्वजनिक नीति तथा प्रत्यायोजित विधान समितिमा महानिर्देशक रविन्द्र बोहराले कामदार व्यवस्थापनदेखि प्राविधिक समस्यासम्मले ढिलाइ भएको बताएका हुन्। उनले विभागको पनि करिब 30% आंशिक कमजोरी रहेको स्वीकार गरेका छन्। उनका अनुसार डिजाइन र ठेक्का प्रणालीका समस्या तथा कोभिड-19 लगायतका कारणले पनि निर्माण प्रभावित भएको छ। हाल भवन निर्माण अन्तिम चरणमा पुगेको र असारसम्म सम्पन्न गर्ने लक्ष्य रहेको विभागले जनाएको छ। गृहमन्त्री सुदन गुरुङको राजीनामा माग गर्ने 4 जना युवालाई प्रहरीले पक्राउ गरेको छ। उनीहरूलाई सिंहदरबार परिसरभित्रबाटै पक्राउ गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन भट्टराईले जानकारी दिएका छन्। उनीहरू प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय अगाडि पुगेर गृहमन्त्री गुरुङको राजीनामा माग गर्दै विरोध गरिरहेको बेला प्रहरीले नियन्त्रणमा लिएको हो। सेयर कारोबारमा विवादित व्यवसायीसँगको पार्टनरसिप देखिएको भन्दै केही दिनदेखि गृहमन्त्री गुरुङको आलोचना भइरहेको छ। नेकपा एमाले गृहमन्त्री सुदन गुरुङको राजीनामा माग गर्दै निष्पक्ष छानबिनको आवश्यकता औँल्याएको छ। एमाले विज्ञप्ति मार्फत गृहमन्त्रीसँग सम्बन्धित विषयमा स्वतन्त्र र प्रभावमुक्त अनुसन्धान अघि बढाउन आग्रह गरेको छ। साथै एमाले उच्च स्तरीय संयन्त्र गठन गरी छानबिन सुरु गर्न र अनुसन्धानलाई सहज बनाउन गृहमन्त्री स्वयंले मार्ग प्रशस्त गर्नुपर्ने बताएको छ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले गृहमन्त्री सुदन गुरुङलाई राजीनामा दिन सुझाव दिएका छन्। आज सिंहदरबारमा सञ्चारकर्मीसँग कुरा गर्दै उनले पछिल्ला विवादका कारण गृहमन्त्रीले मार्ग प्रशस्त गर्नु उपयुक्त हुने प्रतिक्रिया दिएका हुन्। साम्पाङले सरकारलाई सुशासन कायम गर्नेतर्फ अझ गम्भीर हुन पनि आग्रह गरेका छन्। जेनजी मुभमेन्ट नेपालले गृहमन्त्री सुदन गुरुङमाथि लागेको आरोपको निष्पक्ष अनुसन्धानको माग गर्दै प्रहरी प्रधान कार्यालयमा निवेदन दर्ता गरेको छ। आइतबार प्रहरी महानिरीक्षकलाई सम्बोधन गर्दै अनलाइन मार्फत पठाइएको निवेदनमा गृहमन्त्री पदमा रहँदा छानबिन प्रभावित हुन सक्ने भन्दै तत्काल बर्खास्ती र पक्राउको माग गरिएको छ। मुभमेन्टले आन्दोलन हाइज्याक गर्ने, हिंसा भड्काउने र बिचौलियासँग साटकाट गर्ने लगायतका आरोप पनि लगाएको छ। 4 बुँदे मागमा बर्खास्ती, पक्राउ, निष्पक्ष अनुसन्धान र प्रतिवेदन सार्वजनिक गर्नुपर्ने उल्लेख छ। यस विषयमा प्रहरीले भने कुनै प्रतिक्रिया दिएको छैन।
नेकपा एमालेका सचिव महेश बस्नेतले गृहमन्त्री सुदन गुरुङलाई तत्काल राजीनामा दिएर छानबिनमा आउनुपर्ने माग गरेका छन्। सम्पत्ति विवरण सार्वजनिक भएपछि विवादमा परेका गुरुङमाथि बस्नेतले गम्भीर प्रश्न उठाएका हुन्। सामाजिक सञ्जालमा बस्नेतले सम्भावित आपराधिक पृष्ठभूमिबारे संकेत गर्दै राजीनामा नदिए थप प्रमाणहरू सार्वजनिक हुन सक्ने दावी गरेका छन्। बस्नेतले व्यावसायिक दीपक भट्टबारे फैलाएका आरोपहरू गलत भएको बताउँदै गृहमन्त्रीसँग भने आर्थिक सम्बन्ध रहेको तथ्य बाहिर आएको दावी गरेका छन्। उनले सबै विषय अन्ततः न्यायालयले टुङ्ग्याउने बताएका छन्। नेपाली कंग्रेसका नेता नयन सिंह महरले पार्टीभित्र एकता अहिलेको प्रमुख आवश्यकता भएको बताएका छन्। काठमाडौँमा भातृ संगठनका नेताहरूसँगको छलफलमा उनले कंग्रेसलाई एकताबद्ध रूपमा अघि बढाउनु पर्नेमा जोड दिएका हुन्। महरले आन्तरिक मतभेद संवाद मार्फत समाधान गर्दै पार्टीलाई सुदृढ बनाउनु पर्नेमा जोड दिएका छन्। उनले सशक्त कंग्रेस बिना लोकतान्त्रिक प्रणाली कमजोर हुने पनि चेतावनी दिएका छन्। उनका अनुसार सरकार जनताका समस्याप्रति उदासीन देखिएको भन्दै प्रमुख प्रतिपक्षको भूमिका प्रभावकारी हुनुपर्ने समय आएको बताए। विद्यार्थी संगठन माथिको प्रतिबन्ध संविधान विपरीत भएको बताउँदै उनले विद्यार्थी राजनीतिमा सुधार आवश्यक रहेको धारणा राखेका छन्। नेपाल केरा उत्पादक महासंघले बजारमा देखिएको केराको मूल्य असन्तुलनप्रति गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। महासंघका अनुसार किसानले बारीमा प्रति दर्जन 50 देखि 85 रुपियाँमा केरा बेच्दा उपभोक्ताले 350 देखि 400 रुपियाँसम्म तिर्नुपर्ने अवस्था छ, जसमा बिचौलियाको प्रभाव रहेको आरोप छ। महासंघले केरा उत्पादनमा नेपाल आत्मनिर्भर बन्न सक्ने सम्भावना रहेको उल्लेख गर्दै हाल सरकारले गरेको आयात नियन्त्रणको निर्णयलाई स्वागत गरेको छ। महासंघले आगामी 1 देखि 2 वर्षमै नेपाल केरामा आत्मनिर्भर बन्न सक्ने दावी गर्दै आयात नखोल्न सरकारसँग आग्रह गरेको छ। बजार अनुगमन, न्यूनतम समर्थन मूल्य निर्धारण, कृषि बीमा सुधार, गुणस्तरीय बिरुवा र मल आपूर्ति लगायत माग पनि अघि सारिएको छ। काठमाडौँ उपत्यकामा पछिल्लो 24 घण्टामा ट्राफिक प्रहरीले 3501 जना सवारी चालकलाई कारबाही गरेको छ। कारबाहीमा मादक पदार्थ सेवनमा 77, रातो बत्ती उल्लङ्घनमा 158 र तीव्र गतिमा 89 जना चालक पक्राउ परेका छन्। उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रवक्ता नरेश राज सुवेदीले कारबाहीबाट 25,15,501 रुपियाँ राजस्व सङ्कलन भएको पनि जानकारी दिएका छन्। र देशका विभिन्न भागमा तापक्रम बढेसँगै तातो हावाको लहर लुको जोखिम अझै केही दिन कायम रहने जल तथा मौसम विज्ञान विभागले जानकारी दिएको छ। विभागका अनुसार बिहिबारसम्म तराईका केही जिल्लामा लू चल्ने सम्भावना रहेकाले सतर्कता अपनाउन भनिएको छ। आज लुम्बिनी र सुदूरपश्चिमका तराई क्षेत्रमा अधिकतम तापक्रम 40 डिग्री सेल्सियस भन्दा माथि पुगेको छ। धनगढी र नेपालगञ्जमा 43 डिग्री, भैरवामा 44 डिग्री तथा काठमाडौँमा 33 डिग्री सेल्सियस तापक्रम मापन गरिएको छ। मौसमविद बिनु महर्जनका अनुसार पूर्वी क्षेत्रमा शनिबारसम्म र पश्चिम क्षेत्रमा अझै केही दिन गर्मी बढ्ने सम्भावना छ।
समग्रलाई 100% राखेर हेर्दाखेरि 50% समस्या चाहिँ निर्माण व्यवसायको कमजोर व्यवस्थापन, उसको क्यास फ्लो प्रब्लम, उसको कामदारहरूको व्यवस्थापन, 50 मेजर प्रब्लम के अरे सेयर चाहिँ निर्माण व्यवसायको छ। यो हाम्रो ठेकामा पनि लागु हुन्छ। 30%को हाम्रो जिम्मेवारी, साइटको व्यवस्थापन नभइकन हामी कन्ट्र्याक्ट गर्छौँ होइन, डिजाइनमा समस्या, डिजाइन कम्प्लिट नभइकन गर्छौँ, समयमा हामी भ्यारिएसन इओटी चाहिँ एप्रुभ गर्दैनौँ, एप्रुभल समयमा दिँदैनौँ। यो अघि सचिवजीले भन्नुभयो जस्तै पुरानो टिमको पनि म यो जिम्मेवारी लिँदै बोलिरहेको छु है। अहिले हामी 3-4 6 महिनामा हाम्रो टिम आएको 5-6 महिना भयो, हामीले त्यो चाहिँ दोहोऱ्याएको छैनौँ, त्यो विगतका गल्तीहरू हामीले दोहोऱ्याएको छैनौँ र हामीले यो समयमा एप्रुभल दिने कुराहरू, समयमा डिसिजन दिने कुराहरूलाई चाहिँ हामीले समयमा गरेर नै यो प्रगतिहरू देखिरहेको छ। र 20% कारण चाहिँ एक्सटर्नल बाह्य, जुन हाम्रो क्षमताभन्दा बाह्य फोर्स मेजर भन्छौँ, त्यो भनेको भूकम्प आउन सक्ला, कोभिड थियो, त्यस्तै अहिले निर्माण सामग्रीको अभाव छ, अहिले पेट्रोल पदार्थको अत्यधिक वृद्धि छ, त्यो हामी निर्माण सेक्टरका स्टेक होल्डर, कन्ट्र्याक्टर र हामी हाम्रो उसमा छ भने 20% चाहिँ त्यसको कारणबाट भयो। यसरी समग्र निर्माण सेक्टर यसरी चलिरहेको छ भने यसरी मैले यो के ढिला हुनुको कारणहरू भने यसबाट चाहिँ सायद यसको जवाब मैले दिने प्रयास गरेँ।
नेपालको राणा शासन, पञ्चायती जो व्यवस्था थियो त्यसको विरुद्धमा र राजतन्त्रलाई समेत यो देशबाट विघटन गरेर जनताको राज्य व्यवस्था, खास गरेर लोकतान्त्रिक गणतन्त्रसम्म आउन अहम भूमिका खेलेको राजनैतिक सचेत विद्यार्थी सङ्गठनहरूमाथि अहिले प्रतिबन्धको निर्णयहरू एकपछि अर्को दिनदिनै निर्णय भइरहेको छ। शिक्षा क्षेत्रमा तमाम विकृति, विसङ्गति, अन्याय, अत्याचार र भएका समस्याहरूलाई समाधान गर्न विद्यार्थी सङ्गठनहरूले आफ्नो चाहिँ ऐतिहासिक भूमिका निर्वाह गर्दै आएको छ। त्यो सङ्गठनमाथि, ती सङ्गठनहरूमाथि प्रतिबन्धको कुरा भएको छ। यसो हेर्दाखेरि पाटन क्याम्पसमा गुण्डागर्दी गर्यो अरे विद्यार्थी सङ्गठनले, त्रिचन्द्र क्याम्पसमा गुण्डागर्दी गर्यो अरे विद्यार्थी सङ्गठनले भन्ने एक दुईवटा छुटफुट घटनाहरू, विश्वविद्यालयमा चाहिँ झगडा गर्यो अरे विद्यार्थी विद्यार्थी बीच र केही प्राध्यापकहरूलाई पनि कुटपिट गर्यो अरे विद्यार्थी सङ्गठनले भन्ने केही छुटफुट घटनालाई देखाएर विद्यार्थी सङ्गठनको ऐतिहासिक हिस्ट्रीलाई, इतिहासलाई आज बदनाम गरेर एनजिओ, आइएनजिओ र यो देशमा खास गरेर वैदेशिक हस्तक्षेपबाट सञ्चालित शक्तिहरूले आज नेपालको, नेपालीहरूले पाएको लोकतान्त्रिक गणतन्त्रबाट सङ्घीयता, धर्मनिरपेक्षता लगायत अधिकारहरूमाथि र जनताका मौलिक हक र अधिकारहरूमाथि कुण्ठित गर्ने 1 2 3 गर्दै एक पछि अर्को निर्णयहरू आउने कुरामा नेपाली जनता अब टाढा हुनुपर्छ भन्ने हामीलाई लागेको छैन। यो विद्यार्थी सङ्गठनमाथिको प्रहार, विद्यार्थी सङ्गठनको खारेजीको विषय भनेको नेपाली जनताको वैचारिक, राजनीतिक र सङ्गठित हुन पाउने अधिकारमाथिको प्रहार हो। त्यसो भएको हुँदा हेर्दै जानुहोला, भोलि पर्सि निको कर्सी र काने कर्सी अब यहाँ विभिन्न राजनीतिक आस्था राख्ने मान्छेहरूमाथि प्रहार हुनेवाला छ, हुँदैछ। यसमा एक्का रहोस्। सबैले अहिले ताली पड्काएर अहिले विद्यार्थी सङ्गठन खारेज हुनुपर्छ भनेर हजारौँ कमेन्टहरू लेखेर एकछिन त रमाइलो होला, तर यसले इतिहासमा, यसले दीर्घकालीन रूपमा ठुलो दुर्घटना यो देशमा निम्त्याउँदैछ। हामी यो भन्न चाहन्छौँ, संविधान प्रदत्त नेपाली जनताले निशुल्क र अनिवार्य शिक्षा पाउने हक छ। संविधान 2072 सालमा आएको छ, त्यसलाई कार्यान्वयन गर्न अगाडि बढ्नुहोस् न। तपाईहरुलाई हाम्रो फ्रन्टमा साथ हुनेछ। नेपाली जनतालाई स्वदेशमा रोजगारीको व्यवस्था गर्न तपाईँ अगाडि बढ्नुहोस् न, हाम्रो तपाईहरुलाई फ्रन्टमा साथ हुनेछ। को आउँछ यहाँ? यी दलालहरू, भ्रष्टहरू, तस्कर, माफिया र गुन्डाहरूको विरुद्धमा लड्न हिजो पनि विद्यार्थी सङ्गठन सडकमा निरन्तर लडेको थियो, आज पनि लड्छ। र सम्माननीय प्रधानमन्त्रीज्यूलाई भन्न चाहन्छौँ, तपाईँले राम्रा कामहरू गर्नुभयो भने तपाईँहरूको पक्षमा यो सिङ्गो विद्यार्थी आन्दोलन लाग्छ। किन? किनकि हिजो काङ्ग्रेसको सरकारमा पनि विद्यार्थी सङ्गठन सडकमा थियो, एमालेको विद्यार्थी सङ्गठन एमालेकै सरकार हुँदा पनि सडकमा थियो र सबै जो जो सरकारमा थिए विद्यार्थी सङ्गठनले प्रतिपक्षी भूमिका खेलेको थियो र यो निरन्तर खेल्छ। कमी कमजोरी 1 2 3 हुँदैमा ती कमी कमजोरीहरूलाई देखाएर यसको ऐतिहासिक मूल्य, मान्यता र हिस्ट्रीहरूलाई काचा कुचुक पारेर एउटा डस्टबिनमा खाच्छु भन्ने कहीँ कसैले दिवा सपना देखेको छ भने यो कुरा दिवा सपना नै हुनेछ। यसलाई विद्यार्थी सङ्गठनहरूले खारेज गर्नेछन् र नेपाली जनताको अधिकारको निम्ति, नेपाली लाखौँ लाख विद्यार्थीहरूको अधिकारको निम्ति विद्यार्थी सङ्गठन हिजो पनि सडकमा थियो, आज पनि सडकमा छ, भोलि पनि सडकमा रहन्छ।